नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। थपियो शहीदको संख्या। सुनसरीको कप्तानगञ्ज घटनापछि गोली लागेर मृत्यु भएका 4 जनालाई सरकारद्वारा शहीद घोषणा। एमाले र नेकपाको संयुक्त प्रदेश सरकार गठनमा विवाद। एमाले अध्यक्ष ओली र नेकपा अध्यक्ष प्रचण्डको 5 बुँदे निर्देशन जारी। बुटवलमा आयल निगमद्वारा ग्यास वितरण सुरु। बुटवलको हाटबजार लाइनमा रहेको राष्ट्रिय खाद्य कम्पनी लिमिटेडको परिसरमा ग्यास बाँडिँदै। सिरियामा अपदस्थ पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको फैसला। युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर। र नेपाली क्रिकेटमा कप्तान परिवर्तन। सन्दीप लामिछानेले पाए एक दिवसीय क्रिकेटमा कप्तानको नेतृत्व।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। पटक पटकका द्वन्द्वमा परेर मर्नेको संख्या बढ्दै जाँदा नेपालमा शहीदको संख्या बढ्दै गएको छ। सरकारले फेरि सुनसरीको कप्तानगञ्ज घटनापछि गोली लागेर मृत्यु भएका 4 जनालाई सरकारद्वारा शहीद घोषणा गरेको छ। एक रिपोर्ट।
सरकारले सुनसरी र सिराहाको प्रदर्शनमा प्रहरीको गोली लागेर मृत्यु भएका 4 जनालाई शहीद घोषणा गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले सुनसरीका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहाका गणेश कुमार यादवलाई शहीद घोषणा गरेको प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो।
सुनसरी सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु भएका मृतक व्यक्तिहरू सुनसरी जिल्लाका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने।
साउन 9 गते राति दुई समुदाय बीचको झडपमा देवानगञ्ज 3 कप्तानगञ्जमा ओमप्रकाश मेहताको मृत्यु भएको थियो। घाइते जयप्रकाश मेहताको उपचारका क्रममा विराटनगरमा र रविन्द्रको काठमाडौँ शिक्षण अस्पतालमा मृत्यु भएको थियो। देवानगञ्ज घटनापछि भड्किएको हिंसाका क्रममा सिराहा गोलबजारमा भएको प्रदर्शनमा गणेश कुमार यादवको ज्यान गएको थियो। गृहमन्त्री सुदन गुरुङले मृतकका परिवारलाई राहत, क्षतिपूर्ति लगायतका विषयमा परिवारसँग सहमति समेत गर्नुभएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
सरकारको हेपाहा प्रवृत्तिले पुनः अर्को दुर्घटना निम्तिने खतरा बढेको नेपाली काङ्ग्रेसको निष्कर्ष छ। काङ्ग्रेसले देवानगञ्ज कप्तानगञ्ज घटनाको छानबिन गर्नको लागि निष्पक्ष आयोग गठनको माग समेत गरेको छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसले सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनाको छानबिन गर्नको लागि निष्पक्ष आयोग गठन माग गरेको छ। जारी केन्द्रीय समिति बैठकपछि प्रवक्ता देवराज चालिसेले विज्ञप्ति जारी गर्दै तत्काल निष्पक्ष न्यायिक आयोग गठनको माग गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, यस सम्बन्धमा सरकारले पीडित पक्षलाई न्याय दिने प्रतिबद्धता जनाउँदै सम्झौता गरे पनि हालसम्म 4 जनालाई शहीद घोषणा गर्न बाहेक उक्त सम्झौता अलपत्र पारिएको छ। सरकारको यस्तो गैर जिम्मेवार रवैयाका कारण स्थानीय समुदायमा आक्रोशित तीव्र रूपमा बढिरहेको छ। सरकारको यस्तो हेपाहा प्रवृत्तिका कारण पुनः अर्को दुर्घटना निम्तने खतरा बढेको उल्लेख छ। अत सरकारले गरेका सम्झौताहरूको अविलम्बन कार्यान्वयन गरी तत्काल काम अघि बढाउन माग गरेको छ। सरकारले चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मी, निजामती कर्मचारी, राहत शिक्षक, यातायात व्यवसायी, दुग्ध एवं उखु किसान बक्यौता भुक्तानी, मिटर ब्याज, अनुचित लेनदेन, पीडित सङ्घर्ष समिति लगायत विभिन्न पेसा व्यवसायका नागरिक तथा सङ्घ संस्थाहरूसँग गरेको सम्झौता कार्यान्वयनको माग गरेको छ। नेपाली काङ्ग्रेसले हरेक नागरिक समूह तथा पेसागत सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरिएका सहमति र समझदारीहरू तत्काल कार्यान्वयन गरी सम्बन्धित पक्षलाई राहत र न्याय दिलाउन माग गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। एमाले र नेकपाको संयुक्त रूपमा गठन गर्ने भनिएको प्रदेश सरकार गठनमा विवाद देखिएको छ। एमाले अध्यक्ष ओली र नेकपा अध्यक्ष प्रचण्डको 5 बुँदे निर्देशन जारी भएको छ। एक रिपोर्ट।
प्रदेश सरकारबारे भएको 3 बुँदे सहमति कार्यान्वयन गर्नको लागि एमाले अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 5 बुँदे निर्देशन जारी गर्नुभएको छ। आज ओली र प्रचण्डले संयुक्त हस्ताक्षर गरेर सहमति अनुसार सरकार गठन गर्न भन्नुभएको हो। सरकार गठन, मन्त्रालय बाँडफाँड र मन्त्रालय छनौटको आधार पनि दिनुभएको छ। सरकार गठन गर्दा सिट संख्यालाई मुख्य आधार बनाउन भनिएको छ। दुई दलको सहकार्यले संख्या नपुगी आपसी सहमतिमा तेस्रो दल सहभागी गराएर मन्त्रालय बाँडफाँड गर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
नेकपा एमालेको भातृ संगठन हो अखिल नेपाल महिला संघ। त्यही अनेम संघले बुटवलमा कार्यक्रम गरेको छ। एक रिपोर्ट।
अखिल नेपाल महिला संघ क्षेत्र नम्बर 2 को दोस्रो क्षेत्रीय सम्मेलन बुटवलमा सम्पन्न भएको छ। सम्मेलनमा बोल्ने वक्ताहरूले अखिल नेपाल महिला संघले विभिन्न आन्दोलनमा सक्रिय सहभागिता जनाउँदै आएको बताउनुभयो। महिलाहरूमा राजनीतिक चेतना जगाउँदै राजनीति तथा सामाजिक क्षेत्रमा महिलाको सहभागिता सुनिश्चित गर्न अखिल नेपाल महिला संघले खेलेको भूमिका अब थप उचाइमा पुर्याउनु पर्ने उहाँहरूको भनाइ थियो। महिला अधिकार, सहभागिता, सहअस्तित्व र नेतृत्व विकासका लागि संगठनले निरन्तर काम गर्दै आएको र अब पनि थाक्न नहुने उहाँहरूले सुझाव दिनुभयो। प्रमुख वक्ता तथा पार्टी केन्द्रीय कमिटी सदस्य गोमादेवी आचार्यले महिलालाई नेतृत्वमा पुर्याउन आगामी निर्वाचनलाई लक्षित गर्दै पार्टीका नेता तथा कार्यकर्ता समयमै सक्रिय भएर लाग्नुपर्ने बताउनुभयो।
कारणले गर्दा महिलाका अधिकारहरूको बारेमा अप्रत्यक्ष रूपमा चुनौती दिएको छ, चुनौती थपिएको छ। गठबन्धनको कारणले गर्दा चुनाव चिन्ह आफ्नै दलको लिने तर सहकार्य गर्ने, भोट चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई हाल्न पर्ने, त्यो भएको कारणले गर्दा उम्मेदवार चाहिँ पुरुषै पुरुष उठाउन पर्ने विषयले चुनौती खडा भएको छ।
सम्मेलनमा बोल्दै नेकपा एमालेका केन्द्रीय सदस्य तथा अनेमा संघ रूपन्देही इन्चार्ज ज्ञानु केसीले महिलाको सहभागिता र सक्रियताले पार्टी संगठनलाई थप बलियो बनाउन सहयोग पुग्दै आएको भन्दै निर्वाचन केन्द्रित अभियानमा महिला संगठनलाई प्रभावकारी रूपमा परिचालन गर्नुपर्नेमा जोड दिनुभयो।
2007 सालको आन्दोलन हेर्नुहोस्, 2017 सालको आन्दोलन हेर्नुहोस्, 2046 सालको आन्दोलन हेर्नुहोस्, 2062-63 को जनआन्दोलन हेर्नुहोस्। त्यो आन्दोलनहरूमा हरेक आन्दोलनमा महिलाहरूको नेतृत्वमा, महिलाहरूको अगुवाईमा, अखिल नेपाल महिला सङ्घको चाहिँ नेतृत्वमा यी आन्दोलनहरूमा निरन्तर रूपमा आन्दोलनको अगुवाई गरेको अखिल नेपाल महिला सङ्घ 62-63 को जनआन्दोलनपछि अखिल नेपाल महिला सङ्घको नेतृत्वमा संविधानमा महिलाका हरेक कानुनी अधिकारका कुराहरू सुनिश्चित गर्नका लागि नेतृत्व गरेको सङ्गठन अखिल नेपाल महिला सङ्घ हो। आज राज्यका हरेक निकायमा 33% महिला सहभागिताका कुरा, आज तपाईँको सरकारको सबैभन्दा तल्लो निकाय तपाईँको चाहिँ टोल विकास संस्थामा धरी महिलाहरू 33% अनिवार्य हुनुपर्छ।
सम्मेलनमा संगठनका आगामी कार्यक्रम, महिला सहभागिता तथा संगठनलाई थप प्रभावकारी बनाउने विषयमा छलफल गरिएको थियो। कार्यक्रममा पार्टी तथा अखिल नेपाल महिला संघका विभिन्न तहका कार्यकर्ता र प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बुटवलमा आयल निगमद्वारा ग्यास वितरण सुरु। बुटवलको हाटबजार लाइनमा रहेको राष्ट्रिय खाद्य कम्पनी लिमिटेडको परिसरमा ग्यास बाँडिँदै। सिरियामा अपदस्थ पूर्व राष्ट्रपति बसर अल असदलाई मृत्यु दण्डको फैसला, युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर। र नेपाली क्रिकेटमा कप्तान परिवर्तन, सन्दीप लामिछानेले पाए एकदिवसीय क्रिकेटमा कप्तानको नेतृत्व।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। बुटवलमा आयल निगमद्वारा ग्यास वितरण सुरु भएको छ। बुटवलको हाटबजार लाइनमा रहेको राष्ट्रिय खाद्य कम्पनी लिमिटेडको परिसरबाट मंगलबारदेखि ग्यास बाँड्न सुरु गरिएको छ। एक रिपोर्ट।
पछिल्लो समय खाना पकाउने ग्यासको अभाव भएपछि सर्वसाधारणले सास्ती खेपिरहेका छन्। बजारमा सहज रूपमा ग्यास नपाउँदा कतिपय उपभोक्ता खाना पकाउने समस्या हुने गरेको अवस्थामा पुगेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै बुटवलमा विभिन्न निकाय तथा ग्यास व्यवसायीको सहकार्यमा उपभोक्तालाई ग्यास बिक्री वितरण गरिएको छ। बुटवल स्थित बाल मन्दिरको प्राङ्गणबाट विभिन्न ग्यास कम्पनीले सर्वसाधारणलाई ग्यास उपलब्ध गराएका हुन्। बुटवलमा सञ्चालन भइरहेका बुटवल ग्यास, स्वस्तिक ग्यास, त्रिवेणी लगायतका कम्पनीले उपभोक्ताका लागि सिलिन्डर उपलब्ध गराएका छन्। प्रत्येक कम्पनीले करिब 100-100 सिलिन्डर बिक्रीका लागि यहाँ ल्याएका थिए। बजारमा ग्यासको अभाव भइरहेका बेला एकै स्थानबाट ग्यास पाउन थालेपछि उपभोक्ताको भिड लागेको थियो।
बाबुहरू यहीँ बस्छ, सिद्धार्थ बहुमुखीमा क्याम्पसमा पढ्छ। अनि बाबुहरूले अस्ति 3 दिनदेखि खाना पाएको छैन। अनि हिजो हामी प्युठानदेखि यहाँ आएको यो ग्यासको लागि। अनि हिजो दिनभरि राउन्ड हाल्यौँ, हामीले पाएनौँ। अनि अहिले हिजो चाहिँ भोलि 10 बजीसम्म चाहिँ पाउनुहुन्छ भन्नुभयो। अहिले चाहिँ हामी लाइन लाएर बसेछौँ।
आजै सिद्धे थियो, आजै पाइयो। हजुर, दुःख त गर्नु पर्यो हल्का, तर त्यस्तै दुःख गर्नु परेन।
अहिले ग्यास प्रति सिलिन्डर 2060 रुपैयाँमा बिक्री भइरहेको छ। बजारमा ग्यासको अभावका कारण उपभोक्ता भौतारिनुपर्ने अवस्था रहेकाले निश्चित स्थानमा ग्यास उपलब्ध गराउँदा सर्वसाधारणलाई केही राहत पुगेको छ। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष समुद्र जीसीले बजारमा ग्यासको अभावका कारण सर्वसाधारणले भोगिरहेको समस्या केही हदसम्म भए पनि समाधान होस् भन्ने उद्देश्यले ग्यास बिक्रीको व्यवस्था गरिएको बताउनुभयो। उहाँका अनुसार बजारमा सहज रूपमा ग्यास उपलब्ध हुन नसक्दा उपभोक्ता समस्यामा परेका हुन्। तत्कालका लागि उपभोक्तालाई सहज होस् भनेर विभिन्न पक्षसँग सहकार्य गरी बिक्री वितरणको व्यवस्था गरिएको हो।
जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय स्तरको बैठक चाहिँ बस्यो र त्यो बैठकले चाहिँ विशेष गरी बुटवल र भैरवामा साल ट्रेनिङ र बुटवलमा चाहिँ बाल मन्दिरमा लाई ट्रान्जिट गरेर ग्यास वितरण गर्ने भन्ने कुरा निर्णय भएको छ। र यो चाहिँ विशेष गरी यो क्षेत्रमा विपन्न वर्ग पनि र चाहिँ विद्यार्थी पनि बढी चाहिँ भएको कारणले गर्दा यहाँ ग्यासको अभाव धेरै भएको कारणले गर्दा आज 9वटा कम्पनीको करिब करिब 900वटा ग्यासहरू चाहिँ बिक्री वितरण गर्ने लक्ष्य राखिएको छ र यतिले पुगेन भने फेरि हामीले भोलि पनि यसलाई यहाँ बिक्री वितरण गर्नेछौँ।
स्वस्तिक ग्यासका सञ्चालक महेश प्रसाद पोखरेलले ग्यासको अभावका कारण समस्यामा परेका सर्वसाधारणलाई लक्षित गरी बिक्री वितरण गरिएको बताउनुभयो। विद्यार्थी, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायतलाई ग्यास लिन कठिनाई हुने भएकाले सहज होस् भन्ने उद्देश्यले समेत बिक्रीको व्यवस्था गरिएको उहाँको भनाइ छ। पछिल्लो समय ग्यासको अभाव भएको भन्ने सुनिएको र कतैबाट सर्वसाधारणले नै डम्पिङ गरेको भन्ने कुरा सुनिएकाले यसमा सत्यता नभएको हुन सक्ने भन्दै कम्पनीले ग्यास वितरण गरिरहेको उहाँले बताउनुभयो।
यस्तो छ, यो उपभोक्ताले डम्पिङ गरे भन्ने कुरोको बारेमा प्रश्न हामीले भन्न सक्दैनौँ, किनभने हामीहरूले डिलर नियुक्त गरेका छौँ, त्यो डिलरले उपभोक्तालाई दिन्छ। अब उपभोक्ताले कति लयो भन्ने कुरा हामीसँग कुनै डाटा छैन। जहाँसम्म लाग्छ बजारमा फलो अनुसार, बजारमा हामीले डिमान्ड अनुसार पठाए अनुसार सायद घरमा सञ्चित बढी भयो कि भन्ने आशंका हो, तर यकिन गर्न सक्ने चाहिँ हामीसँग कुनै तथ्य। यस्तो छ, यो उपभोक्ताले डम्पिङ गरे भन्ने कुरोको बारेमा प्रश्न हामीले भन्न सक्दैनौँ, किनभने हामीहरूले डिलर नियुक्त गरेका छौँ, त्यो डिलरले उपभोक्तालाई दिन्छ। अब उपभोक्ताले कति लयो भन्ने कुरा हामीसँग कुनै डाटा छैन। जहाँसम्म लाग्छ बजारमा फलो अनुसार, बजारमा हामीले डिमान्ड अनुसार पठाए अनुसार सायद घरमा सञ्चित बढी भयो कि भन्ने आशंका हो, तर यकिन गर्न सक्ने चाहिँ हामीसँग कुनै तथ्य चाहिँ छैन।
परिचय गर्नुहोस्।
मेरो महेश प्रसाद पोखरेल, यो पञ्चमहालक्ष्मी निश्चित प्रणाली स्वस्तिक ग्यासको सञ्चालक एवं व्यवस्थापक। निर्णय भयो। निर्णय अनुसारको लागि आज यहाँ नौवटा कम्पनीले 900 थान वितरण गर्दैछौँ र सर्वसाधारण अपाङ्ग अशक्त विद्यार्थीहरू सहज रूपमा ग्यास पाओस् भन्ने उद्देश्यका साथ यो काम चाहिँ सुरुवात गरिएको नेपाल आयल निगम, जिल्ला प्रशासन कार्यालय र उद्योगी डिलर सम्पूर्णबाट यो सहज रूपमा वितरण होस् र सर्वसाधारण सहज रूपमा प्राप्त गरोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सुरु गरिएको।
सरोकारवालाले बजारमा कृत्रिम अभाव सिर्जना हुन नदिन नियमित अनुगमन गर्नुपर्ने र ग्यासको आपूर्ति सहज बनाउन सम्बन्धित निकायले पहल गर्नुपर्ने बताएका छन्। खाना पकाउने अत्यावश्यकीय वस्तुका रूपमा रहेको ग्यासका लागि उपभोक्ताले दिनौसम्म लाइन बस्नुपर्ने अवस्था अन्त्य गर्न नियमित आपूर्ति सुनिश्चित गर्नुपर्ने आवश्यकता देखिएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
साउन सकिन लागेको छ।
साउन सकिँदै गर्दा अब धान रोपाई पनि सकिन थालेको छ। एक रिपोर्ट।
यस वर्षको मुख्य बाली धानको रोपाई अन्तिम चरणमा पुगेको छ। कृषि विभागका अनुसार साउन 22 गतेसम्म देशभर धान रोप्न योग्य कुल क्षेत्रफलको 95.5% भूभाग रोपाई सम्पन्न भएको छ। गत वर्षको तुलनामा यस वर्ष धान रोपाईको गति सुधारिएको देखिएको छ। गत वर्ष साउन 25 गतेसम्म 91.31% क्षेत्रमा मात्रै रोपाई सम्पन्न भएको थियो। नेपालमा यस वर्ष कुल 13,70,062 हेक्टर क्षेत्रफलमा धान खेती हुने अनुमान गरिएको छ। यसमध्ये हालसम्म 13,08,383 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको कृषि विभागको तथ्याङ्कले देखाएको छ। प्रदेशगत रूपमा हेर्दा सुदूरपश्चिम प्रदेशमा धान रोपाई 100% सम्पन्न भएको छ। उक्त प्रदेशमा धान खेती हुने 1,54,950 हेक्टर क्षेत्रफलमै रोपाई सकिएको विभागले जनाएको छ। मध्य प्रदेशमा पनि गत वर्षको तुलनामा रोपाईको अवस्था उल्लेख्य सुधारिएको छ। गत वर्ष सोही अवधिमा 66.54% मात्रै रोपाई भएकोमा यस वर्ष साउन 22 गतेसम्म 94.65% क्षेत्रफलमा रोपाई सम्पन्न भएको छ। यसले धान उत्पादनमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। थपियो शहीदको संख्या। सुनसरीको कप्तानगञ्ज घटनापछि गोली लागेर मृत्यु भएका 4 जनालाई सरकारद्वारा शहीद घोषणा। एमाले र नेकपाको संयुक्त प्रदेश सरकार गठनमा विवाद। एमाले अध्यक्ष ओली र नेकपा अध्यक्ष प्रचण्डको 5 बुँदे निर्देशन जारी। बुटवलमा आयल निगमद्वारा ग्यास वितरण सुरु। बुटवलको हाटबजार लाइनमा रहेको राष्ट्रिय खाद्य कम्पनी लिमिटेडको परिसरमा ग्यास बाँडिँदै। सिरियामा अपदस्थ पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको फैसला। युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर। र नेपाली क्रिकेटमा कप्तान परिवर्तन। सन्दीप लामिछानेले पाए एक दिवसीय क्रिकेटमा कप्तानको नेतृत्व।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। सिरियाको अदालतले अपदस्थ पूर्व राष्ट्रपति बशर अल असदलाई अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको छ। डिसेम्बर 2024मा आफ्नो शासन ढलेपछि असद परिवार सहित दमास्कसबाट भागेर मस्को पुगेका थिए। यससँगै उनको परिवारको 5 दशक लामो सत्तामाथि पकड अन्त्य भएको थियो। यसै मुद्दामा अदालतले असदका नातेदार तथा दक्षिणी सिरियाको दारा प्रान्तमा राजनीतिक सुरक्षाका पूर्व प्रमुख आतेफ नजीबलाई पनि मृत्युदण्ड सुनाएको छ। न्यायाधीशले फैसला सुनाउँदा उनी अदालतभित्र एउटा पिंजरामा राखिएका थिए। दारालाई असद शासन विरुद्धको विद्रोह सुरु भएको स्थानका रूपमा लिइएको छ। अब खेल अपडेट। क्रिकेट विश्वकप लिग 2 मा लगातार कमजोर प्रदर्शनपछि नेपाली क्रिकेट टोलीमा कप्तान सहित व्यापक परिवर्तन भएको छ। नेपाली क्रिकेट संघ क्यानले लिग स्पिनर सन्दीप लामिछानेलाई नेपाली एक दिवसीय टोलीको नयाँ कप्तान घोषणा गरेको छ। साथै अगस्त 30 देखि मलेसियामा सुरु हुने एसिसी मेन्स प्रिमियर कपका लागि लामिछानेकै कप्तानमा 14 सदस्यीय टोली घोषणा गरेको छ। उक्त टोलीमा कप्तान सहित व्यापक फेरबदल गरिएको हो। केही समय अघि नेदरल्यान्ड्समा भएको लिग 2 सिरिजमा खेलेको चारै खेलमा पराजित भएपछि क्यानले यो परिवर्तन गरेको हो। लिग 2 खेल्न गएको टिममा पनि व्यापक परिवर्तन गरिएको छ। कप्तान परिवर्तन हुँदा अनुभवी खेलाडीहरू सोमपाल कामी, अरिफ शेख जस्ता खेलाडी प्रिमियर कप खेल्ने टिममा अटाउन सकेनन्। यस्तै अस्ट्रेलियाको नर्थ टेरिटोरीमा हुने टप एन्ड T20का लागि क्यानले नेपाली ए टिम घोषणा गरेको छ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक।
थपियो शहीदको संख्या। सुनसरीको कप्तानगञ्ज घटनापछि गोली लागेर मृत्यु भएका 4 जनालाई सरकारद्वारा शहीद घोषणा। एमाले र नेकपाको संयुक्त प्रदेश सरकार गठनमा विवाद। एमाले अध्यक्ष ओली र नेकपा अध्यक्ष प्रचण्डको 5 बुँदे निर्देशन जारी। बुटवलमा आयल निगमद्वारा ग्यास वितरण सुरु। बुटवलको हाटबजार लाइनमा रहेको राष्ट्रिय खाद्य कम्पनी लिमिटेडको परिसरमा ग्यास बाँडिँदै। सिरियामा अपदस्थ पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको फैसला। युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर। र नेपाली क्रिकेटमा कप्तान परिवर्तन। सन्दीप लामिछानेले पाए एक दिवसीय क्रिकेटमा कप्तानको नेतृत्व।